श्रमद्वारा मेयर साहबले दिनुभएको कामलाई चाहिँ हामीले उहाँको इस्टिमेटभन्दा धेरै नै काम गर्दैछौँ। जति पनि हामीलाई दाताहरूले सहयोग दिनु।
हाम्रो हर्क साम्पाङ सरले।
राम्रै छ। अब सबैलाई श्रमदान खट्नु भनेर सिकायो, सबै काम गर्नु सिकायो।
को अवस्था यस्तो छ है। यो चाहिँ विशेष गरी दर्शक महानुभाव, अहिले चाहिँ म धरान 5 नम्बर वडा आँपटार टोल आइपुगेको छु र यहाँ चाहिँ धमाधम यसरी श्रमदान सँगै मेयर कोषबाट चाहिँ काम भइरहेको छ र आज कति दिन भयो र कति काम भयो र कहाँसम्म हुने हो, कति लागतमा भनेर चाहिँ अहिले म यहाँ स्थानीयहरू नै हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नेछु भन्दै बाटोको अवस्था चाहिँ सबैजना लागिराख्नु भएको छ। आज बाटो ढलानको काम जहाँसम्म मलाई लाग्छ यस्तो छ। यहाँ मेसिन अहिलेको अवस्था पछिल्लो समय धरान होइन श्रमदान बाट नै चिनिरहेको छ। श्रमको सहर मेयर हर्क साम्पाङ आइसकेपछि नगरबाट बजेट होइन वडा र टोलमा दिए तापनि श्रम दान भने अनिवार्य नै रहेको छ। त्यही अनुसार नै यहाँ काम भइरहेको छ जहाँसम्म लाग्छ। अहिले चाहिँ यो उहाँहरूले चेक गर्नुभएको जस्तो लाग्यो। ल यो चाहिँ ल्याब परीक्षणमा पठाउनको लागि तयार गरेको भनेर जानकारी दिनुभयो भने अहिलेको अवस्था चाहिँ यस्तो छ है। यसरी धमाधम काम भइरहेको छ र अहिले हामी उहाँहरूसँग कुरा पनि गर्नेछौँ। अहिले चाहिँ मेसिन होइन चलिरहेको कारणले गर्दा चाहिँ त्यति राम्रो आवाज आएको छैन नि त। धमाधम उहाँहरू काम पनि गरिराख्नु भएको छ, त्यही भएर अहिलेको अवस्था र अब केही दिनमा सक्ने भन्ने कुराहरू पनि जानकारी दिनुभएको छ। म तपाईँहरूलाई विशेष गरी काम नै देखाउँछु। धमाधम काम भइरहेको कारणले गर्दा यताबाट म देखाउनेछु, यतापट्टि नै जाउँ। यहाँ माथिबाट है, यो चाहिँ सर्टकट हिँड्ने बाटो जस्तो लाग्यो उहाँहरूको। र वडा अध्यक्षज्यूसँग त पक्कै पनि भेट हुँदैन होला होइन। ल यस्तो रहेछ है, निकै काम सकिसक्नु भएको रहेछ। माथि सोलिङ गरेर छाड्नु भएको रहेछ भने यहाँ चाहिँ निकै ठुलो बाटो, कति फुटे हो अहिले, 20 फुटे बाटो होला सायद। त्यो माथिल्लोपट्टि ड्रेन तयार गरिसक्नु भएको रहेछ र बाटो यसरी ढलानको काम, आरसिसी ढलान हेर्नु त 5 नम्बर वडामा यो सँगै झोडापाटा, यो सँगै अर्को ठाउँ पनि ड्रेन र एजिङ वालको काम सुरु भइसकेको मैले अघिल्लो भिडियोमा देखाएको थिएँ। त्यो चाहिँ उपमेयर कोषबाट भने यहाँ चाहिँ मेयर कोषबाट काम भइरहेको छ। यस्तो छ, यहाँ मेसिन चलिरहेको कारणले गर्दा मैले उहाँहरूसँग कुराकानी गरेको छुइनँ र अवश्य पनि म गर्नेछु। यो केही आवाज अलिक सानो हुने बित्तिकै भन्दै म यहाँ नजिकै गएर उहाँहरूको काम देखाउनेछु। यस्तो छ, स्थानीय नै हुनुहुन्छ जहाँसम्म यहाँ काम गरिराख्नु भएको छ। नमस्कार।
नमस्कार हजुर।
ल तपाईँहरू यहाँ स्थानीय हो?
हजुर,
ए, तपाईँको परिचय भनिदिनु न
मेरो शास्त्र राई हो।
र यो कामबारे पनि जानकारी दिनु न। यो तपाईँहरूकै गाउँ जाने बाटो तयार हुँदैछ।
यो माथिको गएको बाटो माथि चर्चमा जान्छ, आधी बाटोसम्म जान्छ।
हजुर
यो हालेको एक महिना भएको छैन, किनभने हाम्रो उता वडा सबैले
कोषबाट होइन बजेट दिनु भएर र कसरी काम भइरहेछ?
हजुर हजुर। हामी त यहाँ सबै हामी श्रमदानमा हामी श्रमदान।
श्रमदान हो, तपाईँहरू श्रमदानबाट काम गर्दै हुनुहुन्छ, सामान चाहिँ नगरबाट है।
हजुर हजुर हजुर।
र कहिले
सामान चाहिँ वहीँबाट हो सबै। हामी कामकाज चाहिँ हामी सम्झौँ श्रमबाट नै हामी
श्रमदानबाट पनि यसरी हुँदो रहेछ है?
हुन्छ।
ओहो भन्ने थाहा भयो।
अब हुने रहेछ गर्दाखेरि। हजुर, थाहा भयो।
र यति ठुलो यो कति हो बाटो?
यो अहिले 30 हो, तर अहिले 30 छैन, यसमा कुनैमा पुग्छ कुनैमा पुग्दैन।
30 फुटे हो।
हजुर हजुर।
ए, निकै ठुलो छ 30 फुटे बाटो। कहिलेबाट सुरु गर्नु भएको?
यो अहिले सुरु भएको त एक महिना अलिक लान्छ होला यो टोलिङसँग काम तल।
सोलिङ अनि यो होइन फेरि बुन्ने।
यो मात्रै गरेको त अहिले कति हप्ता दिन हुन्छ, हप्ता दिन।
ओहो, यो निकै दह्रो बाटो बनाउनु भयो।
यो पहिलो छ हजुर, तपाईँको 8 इन्च छ जम्मा मोटाइमा।
8 इन्ची
हजुर, पिपिसीबाट चाहिँ माथि 8 इन्च छ।
ए, र कहिलेदेखिको माग थियो तपाईँहरूको?
माग यो पहिलादेखि भनौँ यो धेर हुँदैन। पहिलासम्म त अब माग हामीले पहिला पहिला 4-5 वर्ष अगाडि माग गरेको थियौँ होइन।
हजुर,
तपाईँको पहिला माग चाहिँ अब गरिदिएन, अनि अहिले चाहिँ मेयर आफैले नै दिनुभयो।
आउनुभएको थियो होला।
हजुर, आउनुभयो अस्ति यो खै मङ्सिरतिर आयो होला हौ। अनि आएर बाटो हेरेर चाहिँ उहाँले दिनुभयो।
यो बाटो काम गर्दै गर्दा पनि आउनुभयो?
आउनुभयो, हिजो आयो।
ए, के भन्नुभयो?
हिजो अब यहाँदेखि उकालोको नपुग्नेमा फेरि आउनु, हामी दिन्छौँ, जति तपाईँले काम गर्नु सामान चाहिँ हामी दिन्छौँ भन्नुभयो। दिनै भएन।
र कस्तो लाग्छ तपाईँहरू कति बस्ती हुनुहुन्छ यहाँ?
बस्ती हामी 41 घर छ होला हौ।
41 घर।
हजुर,
र यहाँ चाहिँ पानी अब यो सुक्खायाममा त ठिकै छ, पानी पर्दा गाह्रो होला है?
पानी पर्दा त गाह्रो छ नि, कतिपल्ट यहाँ लडेको पहिला। अनि अझै ऊ पर पुलमा पनि अब त्यस्तै छ, त्यहाँ अझै गरिदिएको छैन। यसमा चाहिँ अब गरिदियो यसपालि। मेरो आफै आएर आफैले नै हेरेर आफैले नै दिनुभयो।
र कस्तो लाग्छ तपाईँलाई मेयर हर्क साम्पाङ उहाँको काम?
हर्क राम्रो छ, उहाँले बुझ्नुहुन्छ। अब उहाँ खुदै आफै नै आएर हेर्नुहुन्छ छैन, आफैले नै अब आफूले बुझेर नै अब हामीले धेरै उहाँ गएर चाहिँ हामी त्यति मागेको छैन,
ए, त्यहीँ गएर माग्नु परेन, आएर हेर्नुभयो?
गरेन। आएर हेर आफैले। हिजो पनि आउनुभयो यहाँ। यहाँदेखि उकालो फेरि हिजो आएर चाहिँ यहाँदेखि उकालो जति भएको फेरि मान्छेको म गरिदिन्छु भन्नुहुन्छ।
ए, थप्नुपर्छ है भन्नुभएको छ है, आशमै हुनुहुन्छ र एकदमै खुसी श्रमदानबाट यसरी काम हुँदो रहेछ होइन त?
आशै छ हामीलाई। हजुर हजुर, हामी आशै छ। हजुर, हुन्छ हुन्छ।
नत्र अब यही नगरकै सबै बजेट होइन ठेक्कापट्टा भएको भए कस्तो हुन्थ्यो?
हजुर, त्यस्तो भए त ठेकापट्टा भए त यतिमा नहुन्थ्यो। यहाँदेखि अब यो आज उँधो गरेको चाहिँ हामी श्रमकै हो। त्यो उसबाट मात्रै यो अनि उसले भने यहाँ आएर एकछिन काम पनि गर्नु सघाउनु।
काम पनि गर्नुभयो है। र एकदमै खुसी हुनुहुन्छ र सबै लाग्नु भएको रहेछ श्रमदानमा होइन?
सबै हामी अरू अरू हाम्रो गाउँको मात्रै भए पनि त्यति छैन, अरू पनि आउँछ, आएर सघाउनुहुन्छ।
ए, अरू ठाउँको अरू भनेको यहाँ आफ्नो गाउँको मात्र होइन, अरू पनि आउनुहुन्छ।
हजुर, होइन, अरू अरू पनि आउनु।
एकदमै मिलेको ठाउँ।
मिलेको छ अहिले त म चाहिँ यतिको त अब यसरी नै अन्तिमसम्म गरिदियो भने त राम्रै हुन्छ।
वडा अध्यक्षज्यू चाहिँ आउनुहुन्छ?
आउनुहुन्छ, कहिले कहिले आउनुहुन्छ।
उहाँ चाहिँ कस्तो खाले हुनुहुन्छ?
उहाँ बिचरा उहाँ चाहिँ ठिकै छ, उहाँ पनि अब त्यति अब हामीले चेप्नु पनि गाह्रै छ। उसले सबै अब सबै ठाउँ हेर्नुपर्छ होइन, र पनि उसले पनि कोसिस चाहिँ गरिदिएको छ।
हो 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 हो।
अहिले दिन्छु होला, यसमा पनि अलिकति थपिदिन्छु, आशीषमा थपिदिन्छु भन्नुहुन्छ।
यो ट्रेन त धेरै अगाडि नै बनाउनु भएको होला।
यो ट्रेन यहाँदेखि ट्रेन त अहिले 5-6 वर्ष अगाडिको हो, धेरै अगाडिको हो। अनि यहाँ छ, अनि तिन स्टेप छ। अस्ति भर्खरको वडाबाट दिएको, अस्ति माथि लगाएको छौँ ट्रेन उँभोबाट।
ए, थप्नु भएको छ।
हजुर, तलदेखि होइन, माथि चिरानबाट चाहिँ उँधो झार्दैछ।
अब कहिले काम सक्दै हुनुहुन्छ?
यो सक्नुमै त लाग्छ होला तपाईँको अझै वैशाखसम्म भन्नुहुन्थ्यो।
ए, वैशाखसम्मको हो।
हजुर, वैशाखसम्म।
त्यतिन्जेलमा चाहिँ सक्नु पर्यो, तर वैशाख त लाग्दैन।
वैशाखसम्म चाहिँ सक्नु लाग्दैन लाग्दैन। अब यहाँदेखि तल हामीले गऱ्यौँ भने हप्ता दिन पुरा यो तपाईँको माल बिचरा अब रेडी भयो भने हामी हप्ता दिनमा दिन्छौँ।
हप्ता दिनमा काम सक्नुहुन्छ।
हजुर, हप्ता
ल धन्यवाद है समयको लागि।
धन्यवाद।
मिस्त्री हुनुहुन्छ तपाईँ?
होइन, यसो गाउँमा यसो गरममा मात्रै।
तर काम चाहिँ यहाँ मिस्त्रीकै गर्दै हुनुहुन्छ है। ल सबै यहाँ ए
सबै श्रमबाट नै हो, मिस्त्री छैन। अब मिस्त्री ल्याउँ भने कता हो, अब पैसै दिनु पऱ्यो मिस्त्री लायो भने त।
होइन हो नि, तर तपाईँहरूले नै अनि यो जान्नु हुँदो रहेछ त होइन।
हजुर।
ल एकदमै खुसीको कुरा होइन, श्रमदानबाट यसरी आँपटार जाने बाटो यसरी बन्दैछ। र स्थानीय यहाँ दाइसँग कुराकानी गरेँ होइन, यो मेसिन होइन काम भइरहेको छ नि त, मेसिन ले गर्दाखेरि आवाज चाहिँ कस्तो आयो भन्ने कुरा हो। सबै उमेरको हुनुहुन्छ यहाँ देख्न सक्नुहुन्छ यसरी। यहाँ दिदीबहिनीहरू पनि हुनुहुन्छ, दाजुभाइ बुवा पनि उपस्थित हुनुहुन्छ, सबै उमेरको आउनु भएको छ। र मेयर हर्क साम्पाङ पनि आएर होइन यहाँ काम पनि सघाउनु भयो भनेर जानकारी दिनुभएको छ भने अहिले चाहिँ बाटोको अवस्था यस्तो छ। मैले अघि पनि जानकारी दिएको थिएँ, धरान चाहिँ पछिल्लो समय होइन श्रम अभियानबाट नै चिनिरहेको छ र श्रमबाट नै कामहरू पनि भइरहेको छ। विशेष गरी शनिबार होइन श्रमबार र बिहिबार सरसफाइबार, शुक्रबार सुधारबार भनेर बारहरूलाई पनि होइन आफ्नो अब त्यो कामको बार भनौँ न त्यसरी छुट्याउनु भएको छ। र यहाँ चाहिँ यही टोलको मात्र हुनुहुन्न, अन्य टोलको पनि आएर काम सघाउनु भएको छ भनेर अघि जानकारी दिइसक्नु भएको छ। कसरी काम हुँदैछ म एकछिन यहीँ उभिएर तपाईँहरूलाई देखाउनेछु, त्यसपछि फेरि जानेछु। यो चाहिँ 30 फिटे बाटो भनेर जानकारी दिइसक्नु भएको छ, तर अब कुनै ठाउँ पुग्छ कुनै ठाउँ पुग्दैन भन्ने कुरा पनि जानकारी दिनुभयो भने अहिलेको काम चाहिँ यस्तो छ। 3 भागमा लगाएर उहाँहरूले यो आरसिसी ढलान गर्नुभएको रहेछ। अगाडि एउटा लाइन होइन, दुईटा, त्योसँग तिनवटा लाइन छ। धरान 5 नम्बर वडामा चाहिँ आँपटार जाने बाटो यसरी श्रमदाताहरू लागेर बनाउँदै हुनुहुन्छ। आँपटार जाने बाटोको लागि श्रमदाताहरू उर्लिनु भएको छ भनौँ न है। ल यहाँ हेर्नु त, दुई लाइन लागेर है यसरी सामान ओसार्दै, सामान भन्दा पनि मसला उहाँहरूको काम गर्ने तरिका हेर्नु त यस्तो छ है। यति रमाइलो तरिकाले काम गरिराख्नु भएको छ। काम त छैन है। र मेयर हर्क साम्पाङ आएपछि चाहिँ होइन यसरी बाटो बन्यो भनेर पनि जानकारी दिइसक्नु भएको छ। बाटो यति मोटो छ, यति बाक्लो छ है बाटो। दर्शक महानुभाव यहाँ के पर भएन है, के पर भएन भन्दै हुनुहुन्छ है। यसरी पास गरेर रमाइलो तरिकाले काम गर्दै हुनुहुन्छ उहाँहरू। एकछिन यो कामै देखाउनेछु, त्यसपछि म फेरि आज चाहिँ यहाँसम्म गर्ने भनेर होला उहाँहरूले लाइन पनि मिलाइसक्नु भएको छ बाटो। ल उपभोक्ता के हुनुहुन्छ?
उपभोक्ता हो। हजुर,
उपभोक्ता समितिको?
उपभोक्ता मात्रै हो।
ए उपभोक्ता है। यो कामबारे जानकारी दिनु न, तपाईँको परिचयसँगै,
हजुर,
तपाईँको परिचयसँगै यो कामबारे जानकारी दिनु न।
रमेश राई हो।
हजुर
यो काम चाहिँ हाम्रो नगरबाट आएको बजेट हो, मेयर साहबले हालिदिनु भएको
हजुर
5 लाख हालिदिनु भएको थियो।
हजुर,
अरू चाहिँ हाम्रो सबै श्रमदान हो।
श्रमदान।
हजुर
अहिले यो सामानहरू चाहिँ नगरबाट भनौँ होइन, मेयर कोषबाट, अन्य सबै श्रमदान तपाईँहरूको।
हजुर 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 हजुर। अरू सबै रड के अरे रड बुन्ने, यो आरसी ढलान सबै सोलिङ।
ओहो, र कहिलेबाट काम थाल्नु भएको हो?
हजुर,
कहिलेबाट काम गर्दै हुनुहुन्छ यो बाटोको?
यो त लगभग भयो होला एक महिना जति आँट्यो होला सोलिङ शुद्ध चाहिँ गरेर। म चाहिँ भर्खर भर्खरै आएको।
ए, तपाईँ चाहिँ यहाँ हुनुहुन्थेन घरमा?
म घरमा थिइनँ।
ए, आउने बित्तिकै जोइन भइहाल्नुभयो।
हजुर हजुर हजुर
र कस्तो लागिरहेछ विशेष गरी होइन, बाटो श्रमदानबाट बनाउँदै हुनुहुन्छ,
हजुर, राम्रै छ, ठिकै छ, सबै राम्रै लागिरहेको छ। आफै हुन्छ, गरेपछि नहुने कुरै छैन।
सम्भव हुँदो रहेछ है? ओहो, र यो भन्दा अगाडि चाहिँ यो बाटोको अवस्था कस्तो थियो त्यो पनि भनिदिनु न।
बाटो त यो त हिउँदोमा चाहिँ ठिकै हो, बर्खा लागेपछि त पुरै जटिल।
अथवा अनि त्यतिखेर चाहिँ के गर्ने, गाडीहरू त हिँड्दैन थियो होला होइन?
हामी आफै यहाँको जनता स्थानीय उपभोक्ता नै उठेर त्यसलाई फेरि पानी पर्छ पुरपार गर्दै मिलाउने, फेरि अनि सञ्चालन गर्ने, त्यसरी नै चलाएको।
ओहो, र अब चाहिँ त्यो समस्या केही कम हुँदैछ।
हजुर, केही होइन, पुरै कम हुन्छ यो माथिसम्म पुग्यो भने चाहिँ।
ए, अहिले चाहिँ कतिसम्म जाँदैछ?
अहिले यो 25 मिटर हो,
हजुर, टोटल कति छ तपाईँहरूको?
118 मिटर।
ए, पहिलो स्तरमा 25 मिटर।
हजुर,
अबको कामहरू चाहिँ कसरी गर्दै हुनुहुन्छ?
अब फेरि यसैलाई निरन्तरता दिने भनिराख्नु भएको छ मेयर साहबले।
ए
इस्टामेट पनि निकाल्दै हुनुहुन्छ वडाको इन्जिनियर लगाएर।
हजुर,
अब त्यो इस्टामेट निकालेपछि फेरि यो दोस्रो चरणमा फेरि अर्को काम हुन्छ यहाँदेखि रहेको चाहिँ।
योभन्दा अगाडि चाहिँ तपाईँहरूले पहल गर्नु भएको थिएन? अब मेयर हर्क साम्पाङ आउनुभन्दा अगाडि यो त पुरानो बाटो हो नि त होइन?
पहल त गरेकै थियो होला। म चाहिँ अब यहाँको पहिलाको यहाँको बसोबास मेरो होइन, बसोबास म कता हो।
तपाईँ नयाँ आउनुभएको हो?
हजुर,
ए, पहिले चाहिँ कति नम्बर वडामा?
म पाँचै हो, तर पारिपट्टि सिंहदरबार।
ए, अलिक पर।
हजुर,
अहिले चाहिँ अलिक होइन वर।
अलिक यता सरियो। हजुर,
पहिले पनि पहल त गर्नु भएको थियो होला होइन, तर पनि सुनवाई भएन।
गर्नुभएको थियो, सुनवाई भएन, गरेन। अब यसपालि चाहिँ गर्नुभयो। अनि सबै श्रममै गरिराखेको छौँ, दाताहरूले सहयोग पनि दिइराख्नु भएको छ।
सहयोग चाहिँ के को लागि विशेष गरी?
हाम्रो यही आरसिसी ढलानकै लागि हो।
ए
जति हाम्रो नगरको मापदण्ड त 16 फुट मात्रै हो यहाँदेखि उता, बाँकी रहेको त सबै हाम्रो स्थानीयको हो।
हो, यो एकदमै होइन, यो बाटो 30 फुटे लगभग होला, अनि 16 मात्रै हो होइन हुन चाहिँ।
हजुर हजुर,
ए, त्यसपछि धेर भएको चाहिँ दाताहरूले पनि,
हजुर, यहाँ स्थानीय उपभोक्ताले पनि उठाएर प्लस अनि दाताहरू पनि हुनुहुन्छ, सङ्घ संस्थाहरू टिमै हुनुहुन्छ।
ए सबैको साथ सहयोगबाट सम्भव भयो भनौँ न है।
हजुर हजुर,
र कस्तो लाग्छ विशेष गरी यो श्रम अभियान होइन, मेयर हर्क साम्पाङ आएपछि अझ मजबुत तरिकाले होइन?
हामी त अब श्रम त अभियान त हामीले अब चलाइ नै राखेको। हाम्रो त यो त अब धरान जस्तो होइन नि त, यो त अब गाउँ नै पर्छ। त्यो भएर हाम्रो श्रम त अब गाउँमा त्यो अर्म पर्व मेलो पात भन्छ, त्यही नै श्रम जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो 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 हो
अब त्यहाँ गएर हामीले श्रममै गर्ने हो, पैसा लिने होइन। साथीको पनि जाने, आफ्नोमा पनि आउने, सबैको गाउँकोमा त्यसरी नै गर्छौँ हामी। अनि अब सहरतिर हो भने चाहिँ यो श्रम भनिन्छ, हाम्रोमा त यो त श्रम होइन, आफ्नै लागि हो।
है।
हजुर,
र सम्भव त हुँदो रहेछ यति ठुल्ठुलो काम पनि होइन?
हुन्छ, गरेपछि हुन्छ, नगऱ्यो भने सानो पनि हुँदैन, गऱ्यो भने ठुलै पनि सानै मान्छेले पनि गर्न सकिँदो रहेछ भन्नु ठिकै हो। अब सधैँ अब अरूले गरिराखेको ठाउँमा नयाँ नौलो कुरो लिएर आउनुभएको हो होइन त। अब त्यसैलाई त्यो बजारतिरको लागि चाहिँ नयाँ नौलो कुरो होला, हाम्रो गाउँको लागि चाहिँ त्यो नौलो होइन। श्रम भनेको त हामी त गरिराख्ने मान्छे हो। के अब बजेट दिन्छ सरकारले, जहिले पनि अपुग नै हुन्छ, गर्ने त बाँकी श्रमले नै हो, पैसा उठाएरै गर्नुपर्ने हुन्छ।
हो हो।
अब बर्खा लाग्छ, यो खोला बाटोहरू बिगारिन्छ, त्यो सरकारलाई माग्न जाँदा पैसा छैन भन्छ वडाले पनि, लास्ट गाडी त कुदाउनु पर्यो। के गर्ने त, अन्त जनताबाटै पैसा उठाउने हो, 100 200 400 500 उठाउने हो, त्यसले नै मिसगिटी भर्ने हो, त्यसरी नै चलाइराखेको हामीले चाहिँ।
तर अब चाहिँ त्यो समस्या हट्दैछ।
अब चाहिँ हट्दैछ भनौँ न, केहीसम्म चाहिँ हट्दैछ, बाँकी त छँदैछ अझै उँभो उँभो चल्ने।
हो हो, त्यसमा पनि अब पहल होइन कदमी हुन्छ नै होला।
हजुर।
र एकदमै अब बाटो अब यत्तिको हुनु पनि होइन राम्रै हो नि त
राम्रो, जुन चाहिँ हाम्रो अप्ठ्यारो ठाउँ भनेको यहीँ नै हो होइन।
यो घुम्ने। हजुर।
यो चाहिँ क्लियर भयो भने माथि त बिस्तारो भइहाल्छ, माथि त गर्न सक्ने खालकै स्थिति छ होइन। यहाँको चाहिँ हाम्रो मेन समस्या चाहिँ यहाँको हो।
र विशेष गरी समयको लागि धन्यवाद भन्दै जाँदा जाँदै तपाईँलाई हेरिराख्नु हुनेलाई के भन्नुहुन्छ दाइ?
अब सम्पूर्णलाई के भन्छु भने अब हामीले यसरी श्रमद्वारा मेयर साहबले दिनुभएको कामलाई चाहिँ हामीले उहाँको इस्टिमेटभन्दा धेरै नै काम गर्दैछौँ। जति पनि हामीलाई दाताहरूले सहयोग दिनुभएको छ उहाँहरूलाई धन्यवाद भन्दछु होइन। अनि त्यहाँबाट अझै पनि अब सङ्घ संस्थाहरूमा हामी जाने गरिरहेको छौँ, त्यसलाई पनि अब निरन्तरता दिँदै अब जति पनि सङ्घ संस्था आबद्ध हुनुहुन्छ उहाँहरूको साथमा पनि हामी शीघ्र आउँदैछौँ भनेर यहाँ एउटा सूचना होस्
है, सन्देश
सन्देश।
र सकेको साथ सहयोग दिनु होला होइन
हजुर
भन्नुहुन्छ।
हजुर हजुर हुन्छ।
हस्, धन्यवाद। ल दर्शक महानुभाव, अहिले भर्खरै मैले यहाँ स्थानीय दाइसँग कुराकानी पनि गरेँ र एकदमै अब यो बाटो बन्दैछ। यो बाटो पहिलेको अवस्था पनि मैले होइन जानकारी लिएँ। अब यो भन्दा अगाडिको पहिलेको अवस्था हामीलाई थाहा हुँदैन नि त, त्यही भएर उहाँहरूसँग नै सोध्दै जानकारी लिँदै र अब चाहिँ भने यहाँ दिदीबहिनीहरूसँग पनि थोरै जोडिन्छु। नमस्कार, तपाईँको परिचय भनिदिनु न।
नमस्कार। ए मेरो दिना राई हो।
ए यहाँ आँपटारकै हो तपाईँ?
हजुर, आप्टाको हो।
आँपटारको। र विशेष गरी श्रमदानबाट बाटो तयार हुँदैछ आँपटार जाने, कस्तो लागिरहेछ?
हजुर, अब अहिले त अलिक जिउ साथ के पो साथ दिएर होला, अलिक राम्रै लागिरहेछ।
खुसी लागिरहेछ।
हजुर,
र कसरी साथ दियो त्यो पनि थोरै जानकारी दिनु न, कसरी यो सम्भव भयो?
यो सम्भव चाहिँ हर्क साम्पाङ यता खोलातिर आउँदाखेरि यो बाटो उकालो आउँदाखेरि उसले बाटो देखेछ। अनि त्यहाँदेखि यहाँ यस्तो के पो बाटो अप्ठ्यारो रहेछ, यहाँ बरु म बजेट तपाईँहरू श्रमदान खट्नु भनेको र अनि त्यहाँदेखि यो बाटो निर्माण हुन थालेको।
ए यहाँ तपाईँहरूको ठाउँमा आउनु भएको थियो र बाटो चाहिँ एकदमै यो अप्ठ्यारो थियो, त्यसपछि श्रमदान गर्नुहुन्छ भने होइन म सहयोग गर्छु भन्नुभयो।
हजुर हजुर हजुर, म बजेट दिन्छु भन्नुभएको थियो।
ए र यो बाटो आज बन्दैछ।
हजुर,
यो बाटो कस्तो थियो यो भन्दा अगाडि? तपाईँहरू त अब यताकै हुनुहुन्छ।
योभन्दा अगाडि त बाटो त अब सानो थियो नि, पछि अनि गाउँ अलिक थपिएपछि अलिक ठुलो हुँदै गयो। अनि त्यहाँदेखि यो बाटो अलिक नराम्रो थियो, कच्ची थियो। यहाँ पानी पर्दा पुरै गाडी फस्ने, उकालो चढ्नु नसक्ने थियो।
ए माथिबाट पढ्नको लागि नानीहरू यतै झर्नुहुन्छ नि होइन?
यतै देउरालीमा। हजुर, माथि सबै देउरालीमै आउँछ नि सबै।
ए र कस्तो लागिरहेछ बाटो धमाधम बन्दैछ होइन, मेयर हर्क साम्पाङले बजेट लगाइदिनु भएको छ,
एकदम खुसी भइरहेछ, खुसी लागिरहेछ नि।
श्रमदानबाट पनि बन्दो रहेछ है।
हजुर
ल यस्तो छ, उहाँहरू श्रमदानमै हुनुहुन्छ र निरन्तर काम पनि गरिराख्नु भएको छ। र जाँदा जाँदै के भन्नुहुन्छ सबैलाई हेरिराख्नु हुने, तपाईँलाई हेरिराख्नु हुनेलाई? आँपटार तपाईँहरूको आँपटारै भन्छ?
हजुर, आफ्ना नै हो।
ए आँपटार
अब सबैले हेरिराख्नु भएको अब युट्युबहरूले अब के पो सबैले अब लाइक सब्सक्राइब गरिदिनुहोस् अनि यसो सहयोग पनि गरिदिनुहोस् भन्न चाहन्छु।
हो है। बाटो हामी बनाउँदैछौँ, सकेको साथ सहयोग दिनुहोस्।
हजुर,
र तपाईँलाई चाहिँ मेयर हर्क साम्पाङ कस्तो लाग्छ,
राम्रै लाग्छ,
उहाँको काम गर्ने शैली?
एकदम राम्रै छ। अब सबैलाई यो श्रमदान खट्नु भनेर सिकायो, सबै काम गर्नु सिकायो, देखायो बाटो।
ए बाटो देखाउनु भयो र त्यसलाई नै पछ्याइराख्नु भएको छ।
हजुर हजुर।
ल हस्, धन्यवाद है सिस्टरलाई। ल उहाँहरूसँग कुराकानी है। यो ठाउँमा चाहिँ विशेष गरी हामी पनि पहिलोचोटि नै भनौँ र यो बाटोको अवस्था र यहाँ समिति यो बनाएर नै काम गरिराख्नु भएको छ नि त। अनि यहाँ समितिको मान्छेहरूलाई खोज्दै पनि हामी यहाँ कुराकानी गर्दैछौँ भने यहाँ स्थानीयहरूसँग पनि कुराकानी गर्दैछौँ। र अब चाहिँ म यताबाट तपाईँहरूलाई काम देखाउँदै यो बाटो देखाउनेछु।
यति ठुलो बाटो तयार भएको छ। ल यो बाटोको अवस्था यस्तो छ है। यो चाहिँ विशेष गरी 16 फुटे मात्रै बाटो थियो, तर अहिले चाहिँ 30 फुटे होइन, झन्डै 30 फुटे छ भनेर पनि जानकारी दिइसक्नु भएको छ। निकै ठुलो बाटो तयार भएको छ भने यता सोलिङ सक्नु भएको रहेछ। बाटोको मोटाइ पनि म देखाउनेछु यतापट्टिबाट। ल हेर्नु त, निकै मोटो बाक्लो बाटो तयार हुँदैछ। स्थानीय आफै लाग्नु भएको छ। श्रमदानबाट यसरी तयार हुँदैछ, दाताहरूको साथ सहयोगबाट पनि भनौँ। र विशेष गरी धरान पछिल्लो समय श्रम दानले नै बन्दैछ र श्रम दानबाट नै विभिन्न वडामा काम पनि भइरहेको छ। र नगरबाट बजेट दिए तापनि श्रमदान बिना चाहिँ काम हुँदैन होइन अब भनेर अहिले सुरुमै भनेरै पठाउनुहुन्छ। अनि यहाँ आधी श्रमदान आधी नगरको बजेट, त्यसरी नै काम भइरहेको छ भने एकदमै स्थानीयहरू खुसी हुनुहुन्छ। यो बाटो चाहिँ एकदमै यही ठाउँ चाहिँ विशेष गरी अहिले बनाउनु भएको छ, यही ठाउँ चाहिँ एकदमै गाह्रो हुन्थ्यो अरे घुमाउनको लागि। र अहिलेको अवस्था चाहिँ सोलिङ गरिसक्नु भएको छ। यहाँ माथिसम्म तपाईँहरूलाई लान्छु, हेरौँ। ल हेर्नु त, सोलिङ पनि यस्तो राम्रो गर्नुभएको छ, सानो सानो ढुङ्गा छनौट गरेर। र आज चाहिँ विशेष गरी यहाँ माथिसम्म लानेछु, त्यसपछि चाहिँ थप जानकारी चाहिँ अर्को भिडियोमा भन्दै यस्तो छ है। ल अहिले चाहिँ म यहाँ आँपटार धरान 5 नम्बर वडा यस्तो छ है आइसकेको छु। यहाँसम्म चाहिँ उहाँहरूको बनाउने योजना रहेछ है, सोलिङ सक्नु भएको छ। र आजलाई चाहिँ यति नै जानकारी दिएँ। यहाँको गाउँ पनि देखाएँ, यस्तो छ, एकदमै खेतीयोग्य ठाउँ है, हेर्नु त। र यो जानकारी यो दृश्यसँगै म पनि आजलाई भने बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट हुनेछ। तपाईँलाई लागेको प्रतिक्रिया चाहिँ राख्न नबिर्सिनु होला भन्दै म पनि बिदा भएँ। हस् त, नमस्ते।